यो आज मैले रायोको साग बनाएको। अब कसैलाई सागहरू खाँदाखेरि, मलाई चाहिँ अलिक हरियो हरियो खालके मनपर्छ है, त्यो अलिक करङ करङ गर्ने टाइपको। अब तर सबैलाई त्यो खालके साग सुट हुन नसक्ला, किनभने कसैलाई अब दाँतको प्रब्लम हुन्छ, किनभने दाँतमा अड्किने ओर्ने हुन्छ, विक हुन्छ दाँतहरू, चपाउन नसक्ने अवस्था भयो भने चाहिँ यो रायोको सागलाई मसिनो धोएर पखालेर, पहिला चाहिँ जहिले पनि सागलाई काटेर चाहिँ धुने होइन, किनभने त्यसको न्युट्रिसनहरू बगेर जान्छ। त्यही भएर यसलाई पहिला सुरु ठुल्ठुलोमै धुने, अनि त्यसपछि यसरी सानो काट्ने। अनि यो मैले अघि त्यो भिडियो लिन बिर्सेँ, अहिले टक्रक्क सम्झेर लिएको। यो प्रेसर कुकरमा तेल अलिकति हाल्ने होइन, अनि त्यसपछि मलाई चाहिँ जहिले पनि रायो सागमा आलु अलिकति एउटा त्यस्तो मिसाएको मनपर्छ होइन, अनि एउटा सानो आलु, ठुलो होइन, अनि काट्ने, अनि प्याज होइन, अनि त्यसपछि अनि म फेरि अचम्मको छु, त्यो मलाई चाहिँ के भन्छ, त्यो कोरिएन्डरको उयो हुन्छ नि, त्यो के अरे, धनियाँको दाना मनपर्छ क्या। अनि धनियाँको दाना हाल्ने, अनि बेसार त हरेक सागसब्जीमा हालेको राम्रो, किनभने त्यसको गुणहरू धेरै हुन्छ होइन। अनि हाल्ने, अनि त्यसपछि यो साग हालिदिने हो, अनि एउटा टमाटर पनि हालिदिने क्या। हुन त अब यो पक्का यो त्यो हरियो खालके करङ करङ जुन मलाई मनपर्ने खालके चाहिँ हुँदैन, तर यो पनि एकदमै खाँदाखेरि स्वादिष्ट हुन्छ। अनि टेस्ट नुन चाहिँ टेस्ट अनुसारको हाल्ने, सिटी लगाइदिने, अलिकति पानी थोरै जस्तो कि अलिकति मात्र होइन, अनि दुई सिटी सट्ट लगाइदिने, अनि त्यत्तिकै छोडिदिनु। अनि त्यो चाहिँ त्यसरी खाँदाखेरि चाहिँ अब त्यो राम्ररी पाकेको पनि हुन्छ, अलिक नरम पनि हुन्छ, दाँतमा अड्किँदैन होइन। हुन त अब त्यो के भन्छ, त्यसको न्युट्रिसन फ्याक्ट चाहिँ अलिकति घट्ला, किनभने अब त्यो मजाले पकाएको हुन्छ होइन। त्यो अब स्यालेडहरू खाँदा जस्तो त्यति साह्रो त हुँदैन होला, तैपनि बडीमा साग त पस्यो नि त होइन। त्यो कारणले यसरी खाँदा हुन्छ। जस्तो कि मैले यसरी चलाउँदा चलाउँदा गरेर यो अलिकति सुक्यो। अब पानी मैले यसमा नलाउँदा पनि हुन्छ, किनभने पानी आफै आइरहेछ हो। अनि त्यसपछि यसलाई मैले यसरी ढक्कन हालिदियो होइन। अनि ढक्कन हालेर like just one city or two city हाल्यो, आफूलाई कस्तो हुन्छ। अनि एकछिन राख्यो, टक्क तातो तातोसँग राइससँग। अनि त्यसपछि पुदिना is very good for health, पुदिनाको अचारसँग खाना खायो। धन्यवाद।